Existed.
Hello everyone, गोर्खा लाउरेको च्यानलमा यहाँहरूलाई स्वागत छ। नमस्कार, मेरो नाम हो प्रकाश। म आज तपाईहरुलाई एक नवविवाहित जोडीसँग घटेको एक सत्य घटना लिएर आएको छु आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ गोर्खा लाउरेको 11औं श्रृङ्खलामा एक सत्य घटना। एक नवविवाहित जोडी बिना र राकेश आफ्नो छुट्टी मनाउन पोखरा जाँदै थिए। बाटोमा धेरै ठुलो पानी पनि परिरहेको थियो र उनीहरूको गाडी अगाडि बढ्दै गर्दा एउटा सानो खाल्टोमा पर्यो, किनभने भारी वर्षाको कारण बाटो राम्रोसँग देखिएको थिएन। उनीहरू दुवैजना सोचमा परे कि अब के गर्ने भनेर। अनि दुवैजना गाडीबाट बाहिर आएर हेर्दा त गाडीको इन्जनमा केही फोहोर जम्मा भएको देखे र त्यसलाई सफा गरेर गाडी स्टार्ट गर्दा पनि गाडी स्टार्ट नै भएन। धेरै कोसिस गर्दा पनि गाडी स्टार्ट नै गर्न सकिरहेको थिएनन्। हाइवे रोडको नजिक साइडमा एक सानो होटल थियो। रात धेरै परिसकेको थियो र वर्षा रोकिनेको त नाम नै लिइरहेको थिएन। उनीहरूले सोचे कि आजको रात यही होटलमा बसौँ अनि भोलि बिहान राम्रोसँग गाडी बनाएर आरामले पोखरा निस्क्यौँला। यही सोचेर उनीहरू गाडीलाई त्यहीँ छोडेर होटलतर्फ लागे र वर्षाको कारण उनीहरूको कपडामा माटोको हिलोहरू लागेको थियो र उनीहरू होटलमा गएर कुरा गरेर होटलभित्र पसे। अनि फोहोर भएको कारण उनी नुहाउनको लागि बाथरुममा जाँदा त न त सावरले नै काम गरिरहेको थियो न त धारा नै आइरहेको थियो। यो देखेर उनीहरूले काउन्टरमा फोन लगाउँदा कसैले पनि फोन उठाएनन्। धेरै पटक फोन गर्दा पनि फोन नउठाएपछि राकेश रिसाउँदै तल काउन्टरतिर गए। तर काउन्टरमा जाँदा त त्यहाँको स्टाफले कानमा फोनमा इयरफोन लगाएर फोनमा केही कुराहरू हेर्दै थिए। राकेशले गएर पहिले त स्टाफको फोन खोसे अनि धेरै कुराहरू सुनाए। राकेशले स्टाफसँग कराउँदै थिए। यत्तिकैमा उनको बुढी बिनालाई अचानक बाथरुममा सावरबाट पानी आइरहेको आवाज सुनिन्। जब उनी बाथरुममा गएर हेरिन् त सावरबाट पानी आइरहेको थियो। उनलाई लाग्यो कि समस्याको समाधान भयो अब, र उनी नुहाउन बाथरुममा गइन्, ढोका लगाइन्। केही समयपछि उनलाई रुमको ढोका खुलेको आवाज आयो र उनले सोचिन् कि राकेश फिर्ता आएको होलान् भनेर। जब उनको बाथरुमको ढोकामा ढकढक ढकढक भयो, उनलाई लाग्यो कि राकेशले ढोका ढकढकाएको होला भनेर र उनले भनिन् पनि कि म नुहाउँदैछु, छिट्टै नुहाइसकेर आउँछु भनेर। तर ढोकाको ढकढक ढकढक भने झन् छिटो छिटो भइरहेको थियो। बिनालाई लाग्यो कि उसको आवाज बाहिरसम्म गइरहेको छैन होला भनेर र उनले सावर बन्द गर्ने कोसिस गरिन्, तर सावर भन्ने बन्द नै भइरहेको थिएन। अचानक सावरबाट कालो रङको पानी पो आउन थाल्यो अनि बिना डरले तुरुन्तै टावेल बेरिन्। बाथरुममा तातो पानीको बाफले गर्दा खासै राम्रोसँग केही देखिएको थिएन। जब बिनाले पर्दा हटाएर हेर्दा त बाथरुमको ढोका खुल्लै थियो। उनलाई केही अनौठो लाग्यो। ढोका बन्द गर्न उनी जसरी अगाडि बढिन्, मानौ उनलाई पछाडिबाट कोहीले तानेको जस्तो लाग्यो। बाथरुमको बत्ती पनि आफै निभ्ने अनि बल्न गर्ने लाग्यो। बिना डरले कराउँदै पछाडि फर्केर हेरिन् त उनलाई एकपल्टलाई स्तम्भ भइन्। उनले देखिन् कि सावरबाट आइरहेको कालो पानी त एउटा ठुलो कालो छायामा परिवर्तन भइसकेको थियो। बिना डरले जोरसँग कराइन्। उनको चिच्चाहटबाट राकेश दौडिँदै त्यहाँ आए। उनले देखे कि बाथरुमको ढोका खुल्लै थियो अनि बिना चाहिँ टावेल बेरेर तल जमिनमा बेहोसी अवस्थामा पल्टिरहेकी थिइन्। राकेशले जब पर्दा हटाएर हेरे त त्यहाँ कोही पनि थिएन, तर बाथटबको एउटा कुनामा भने एउटा चक्कु थियो। त्यसलाई देखेर राकेश एकदमै डराए। उनले त्यस चक्कुलाई हातमा उठाए र जसै पछाडि फर्के अचानक सिसामा उनले आफू जस्तै एउटा भयानक आकृति देखे। त्यसलाई देखेर डरले राकेशको हातमा भएको चक्कु पनि तल भुइँमा खस्यो। उनले फेरि राम्रोसँग सिसामा हेर्दा त त्यस्तो केही पनि थिएन। उनले छिटो छिटो बिनालाई त्यहाँबाट उचालेर कोठामा लगे अनि कपडा लगाइदिएर बिस्तारामा सुताइदिए। जब बिनालाई होस आयो तब उनले आफूसँग भएको पुरै घटना राकेशलाई सुनाइन्। उनीहरू दुवैजना त्यही रात एउटा गाडी फोन गरेर बोलाएर आफ्नो घरतिर लागे। उनीहरूलाई आजसम्म थाहा भएन कि त्यो रातमा के भएको थियो भनेर। के त्यो होटेलमा कुनै हत्या या कुनै बलात्कार त भएको थिएन, या फेरि कुनै भूतिया गतिविधिले उनीहरूलाई सताइरहेको थियो, यो भने आजसम्म कसैलाई थाहा भएन। हजुरहरू, आजलाई यति नै। यदि तपाईहरुलाई यो कहानी मन परेमा हाम्रो गोर्खा लाउरे च्यानललाई सब्स्क्राइब गरी सुन्नुहोस् डरलाग्दो कहानीहरू। हवस् त, धन्यवाद।